साथीहरू नमस्ते। धेरै पछि म आइपिओ अपडेट लिएर आएँ। म काम व्यस्तताको कारणले गर्दा समय दिन पाइरहेको छैन र अब म समय दिने आशा गरेको छु। ढिला नगरिकन अब धेरैजनाले भर्नुभएको होला होइन, माउन्ट एभरेस्ट पावर आइपिओ युट्युबतिर पनि धेरैवटा भिडियो तपाईँहरूले देख्नु भएको होला, हेर्नुभयो होला। म यो आइपिओको बारेमा, यो आइपिओको आएको छ मार्केटमा, तपाईँले भरिसक्नुभयो, रिजल्टको प्रतीक्षामा हुनुहुन्छ होइन। यसलाई अहिले हल्का टच गरौँ, कस्तो कम्पनी छ, के कम्पनी छ, जानकारी दिउँ है त तपाईँहरूलाई, कस्तो रहेको छ कम्पनी। पहिला आइपिओको डिटेलको बारेमा कुरा गरौँ होइन। अब कम्पनीको नाम हामी सबैलाई थाहा छँदैछ, एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेड हो यो माउन्ट एभरेस्ट। निष्कासनको कुल किता सम्पूर्णलाई थाहा छँदैछ होइन, 14,27,600 किता चाहिँ आवेदन के अरे किता चाहिँ यसले निष्कासन गरेको छ, मार्केटमा आएको छ। र कुल आवेदक सङ्ख्या चाहिँ अहिले 28,95,794 जनाले आवेदन दिएका छन्। माग गरेको भन्दा चाहिँ 22 गुणा, माग गरेको भन्दा चाहिँ 22 गुणा चाहिँ धेरै आवेदन चाहिँ परेको छ है त। यसमा यहाँबाट हामीले सहजै हेर्न सक्छौँ। अब यसको क्लोज चाहिँ क्लोज भइसकेको छ, अहिले बन्द भइसकेको छ, हामी रिजल्टको प्रतीक्षामा छौँ होइन। अब यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ यसको फन्डामेन्टल अवस्था, कम्पनी कस्तो रहेको छ, रिस्क कति रहेको छ होइन। यो मैले सामान्यतया नर्मली फन्डामेन्टल हेरेको हो। डिपली फन्डामेन्टल यदि गर्नु पर्यो कुनै कम्पनीको भने तपाईँहरूले कमेन्ट गर्नुहोला, म डिपली फन्डामेन्टल एनालाइसिस पनि भिडियो ल्याएर आउनेछु। अब कम्पनीको ओभरभ्यू हेरौँ होइन। कम्पनीको ओभरभ्यूको कुरा गर्ने हो भने माउन्ट एभरेस्ट पावर लिमिटेड भइ नै हाल्यो होइन, डेभलपमेन्टमा पर्यो लिमिटेड, हाइड्रो हो यो। नेपालको जलविद्युत क्षेत्रमा चाहिँ अब यो काम गर्छ यो कम्पनीले। र यस कम्पनीले चाहिँ 12 मेगावाटको क्षमताको दौर्ती 12 मेगावाट क्षमताको चाहिँ यसले तपाईँको क्षमताको हाइड्रो हो र 12 मेगावाट चाहिँ यसले उत्पादन गर्नेछ। दुधकुण्ड खोलामा रहेको छ यो, यहाँ हेर्न सक्छौँ। र यो मेन चाहिँ रन अफ रिभर हो है त, यो चाहिँ बुझ्न हामीले जरुरी हुन्छ। रन अफ रिभर यो हाइड्रोहरूले काम, मैले अलिक टच गरेँ अरू कुरा, हाइड्रोहरूले काम गर्ने होइन, कसरी अर्निङ गर्छ, कसरी कमाउँछ, उनीहरूको कोर बिजनेस के हो भन्ने चाहिँ थाहा पाउनुपर्छ है होइन। जस्तो रन अफ रिभर हो यो, रन अफ रिभर भनेको चाहिँ अब म अलिक पछि टच गर्नेछु त्यो विषयमा, अलिक पछाडि लेखेको छु के हो होइन त, यो पनि बुझ्नुपर्छ। अब यसको अब सबै हाइड्रो पावरहरूले चाहिँ नेपालमा चाहिँ गर्ने भनेको चाहिँ विद्युत उत्पादन गर्छ र विद्युत उत्पादन गरिसकेपछि नेपाल विद्युत प्राधिकरणलाई चाहिँ बिक्री गर्छ, यही नै रहन्छ है त है। अब मेन यसको आम्दानी भनेको चाहिँ कम्पनीले त्यही विद्युत बेच्छ, प्राधिकरणलाई बेच्ने हो यो, अनि कोर बिजनेस चाहिँ त्यही हो, त्यहाँबाट चाहिँ यसले कमाउँछ है। अब आइपिओ हाइलाइटको कुरा गर्ने हो भने प्रति किता सेयर मूल्य चाहिँ यसको 100 नै छ होइन, 100कै। अब सर्वसाधारणलाई कम्पनीले सर्वसाधारणका कम्पनीले करिब 30% स्वामित्व उपलब्ध गराएको थियो योभन्दा पहिला चाहिँ, जुन भरिसकेको छ होइन सर्वसाधारणको लागि। र अब कम्पनीले के चाहन्छ भने जुन आइपिओबाट उठाएको पैसा छ नि, जुन हामीले आइपिओ भर्छौँ त्योबाट उठेको पैसा चाहिँ आफ्नो चाहिँ कम्पनी चाहिँ बलियो बनाउनेतर्फ लान्छु भनेको छ कम्पनीले है। अनि भविष्यको योजना हुन्छ नि, फ्युचरमा के गर्ने, अगाडि राम्रो गर्ने होइन, कम्पनीलाई ग्रो गराउन अनि इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ला, त्यसमा चाहिँ उसले चाहिँ प्रयोग गर्ने भनेर चाहिँ आफ्नो चाहिँ उनीहरूले चाहिँ टार्गेट राखेको छ है त। अब केही फाइनेन्सियल एनालाइसिस गरौँ होइन। यो यो नर्मल एनालाइसिस हो है, यो फाइनेन्सियल एकदम डिप एनालाइसिस गरेको छैन। यो भर्खर मार्केटमा आएको कम्पनी, आइपिओ भर्खरै जारी गरेको छ, यसमा चाहिँ लामो फन्डामेन्टल हेर्नुपर्ने अहिले केही छैन। मैले जस्ट टच गर्न चाहेको हो है त यो आइपिओको। अब कम्पनीको वित्तीय पक्ष हेर्ने हो भने कम्पनी नाफामा रहेको देखिन्छ अहिलेसम्म चाहिँ होइन। अब जुन इपिएस छ त्यो पनि सकारात्मक छ, प्रति सेयर नेटवर्थ र फेस भ्यालुभन्दा माथि नै रहेको छ, यो राम्रो कुरा हो। तर इपिएस चाहिँ धेरै उच्च स्तरमा चाहिँ गइसकेको छैन है त, जुन इपिएस राम्रो हुनुपर्ने हो त्यो चाहिँ स्तरमा गइसकेको चाहिँ छैन। अब एकराले हेर्ने होइन, नेपालमा चाहिँ अब यसलाई बुझ्ने हो भने सन्तोषजनक चाहिँ मान्न सकिन्छ, त्यति एकदम वाउ भन्ने पनि होइन होइन, सन्तोषजनक चाहिँ म यसलाई मान्न सकिन्छ है त साथीहरू। भविष्यमा चाहिँ त्यसैले यसको चाहिँ भविष्यको कुरा चाहिँ वृद्धि चाहिँ यो जुन इपिएस छ यसले बढाउनु पर्ने, एकदम बढाउनु पर्ने खाँचो छ, भविष्यमा चाहिँ यसले ग्रो गर्नै पर्छ है त। अब स्ट्रेन्थ, यसको कम्पनीको स्ट्रेन्थ हेर्ने हो भने, कम्पनीको सकारात्मक पक्षहरू हेर्ने हो भने यो चलिरहेको छ क्या अहिले। मेन कुरा चाहिँ यहाँनिर मजा छ होइन, कम्पनीको आइपिओ भर्दा रिस्क कम हुने भने सञ्चालन चाहिँ गरिएको कम्पनी हो है यो। अरू जस्तो अब सञ्चालन गर्नका लागि चाहिँ पैसा उठाइरहेको होइन, यो सञ्चालनमा रहेको कम्पनी हो, जोखिम चाहिँ कम पक्कै पनि हुने भयो। अब नेपालमा थाहा छँदैछ होइन, जलविद्युतमा चाहिँ अब दीर्घकालीन सम्भावना बोकेको छ नेपालले। विद्युतको माग बढ्दैछ, सबैलाई थाहा छँदैछ। भर्खरै नेपालमा इभी गाडीहरू भित्रिँदैछन् होइन। पछिल्लो समय मैले न्युज हेरिरहेको थिएँ, चाइनाबाट कति इभीहरू अहिले आइरहेको छ। अब विभिन्न कल कारखानाहरू खुल्दैछ अहिले पछिल्लो समय, सरकार पनि स्थिर देखिएको छ। अब यसले गर्दा चाहिँ माग चाहिँ पक्कै पनि बढ्छ नै, विद्युतको माग पक्कै पनि बढ्नेछ है त। अब आइपिओ चाहिँ फेरि यसले फेस भ्यालुमै जारी गरेको थियो, प्रिमियम त्यस्तो थप्ने केही पनि गरेको थिएन, फेस भ्यालुमै जारी गरेको छ। यो तपाईँहरूलाई थाहा छँदैछ, भरिसक्नु भएको छ होइन त। अब रिस्कका कुरा गरौँ केही होइन, कम्पनी रिस्क पनि त हेर्नै पर्यो। जब हामी स्ट्रेन्थ हेर्छौँ, सकारात्मक पक्ष हेर्छौँ भने केही जोखिम पनि हेर्नेछौँ है त। अब कम्पनीको कुरा मेन कहाँ छ भने यो कम्पनीको यो फर्स्ट हो क्या, एउटा मात्रै छ परियोजना, अरू अरू हुन्छ नि लगानी, अरूतिर छैन है त। अघि मैले भनेको थिएँ नि रन अफ रिभर, यो चाहिँ अब के हो भने यहाँ पनि मैले राखेको छु, यो मौसम अनुसार चाहिँ चल्छ क्या रन अफ रिभर भन्ने चाहिँ। खोलाको पानी घट्यो भने चाहिँ उत्पादन कम हुन्छ, विद्युत उत्पादन, किनकि कोर बिजनेस चाहिँ यहीँ छ नि त हाइड्रोको त, विद्युत उत्पादन घट्छ नै, त्यहाँनिर घाटा हुन्छ कम्पनीलाई है त। अब प्राकृतिक प्रकोप आउँछ नेपालमा, थाहा छँदैछ हजुरहरूलाई होइन, नदीको बहाव बढ्ने घट्ने त्यो चाहिँ परिवर्तन भइरहन्छ। अब त्यसले गर्दा चाहिँ अलिकति रिस्क चाहिँ भइरहेको हुन्छ है त। अब लगानी गर्दा अवसरसँगै जोखिम पनि बुझ्न आवश्यक हुन्छ होइन है। त्यो चाहिँ मैले अहिले तपाईँहरूलाई डिटेल बताइहालेँ कस्तो अवस्था छ भनेर। अगाडि बढ्दा अब कसरी जाला, के जाला, अब कम्पनीको कति किता कतिमा ओपनिङ होला, कहाँसम्म पुग्ला भन्ने कुरा हो। अब 10 किता हामीलाई 10 किता पर्नेछ, सबैलाई पर्दैन, केहीलाई पर्छ होइन। 10 किता परिसकेपछि तपाईँलाई अब सयले आएको छ, यो मिनिमम पनि अब मार्केटमा स्थिर रह्यो, त्यो बेला मार्केटमा भर पर्छ होइन। मार्केट स्थिर रह्यो भने चाहिँ 300-400 500सम्म चाहिँ मजाले 400-500 चाहिँ टच हुन्छ है, यो कम्पनी पनि मजाले टच हुन्छ स्थिर रह्यो भने चाहिँ मार्केट। अब अहिले तपाईँले थाहा छँदैछ मार्केट फ्लक्चुएट एकदम भइरहेछ होइन, घट्दै क्रममा आएको छ। भोलि 2400तिर झर्दियो मार्केट भने चाहिँ त्यो बेला असर पर्न सक्छ, नत्र चाहिँ 400-500मा यो मजाले चाहिँ त्यहाँसम्म पुग्न सक्छ। अब त्यो बेला मार्केट जब यो लिस्टिङ हुन्छ कम्पनी होइन, नेप्सेमा लिस्टिङ हुन्छ कारोबार हुनलाई, त्यो बेलाको मार्केटले चाहिँ इन्भाइरोमेन्टले चाहिँ निकै असर गर्नेछ यो कम्पनीको कहाँ पुग्छ यसको यात्रा भन्ने।